नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्।
खोला नालाहरूमा एक किसिमको ऊर्जा हुन्छ, शक्ति हुन्छ भन्छन्। यही ऊर्जाकै कारण राम्रो शक्ति पनि हुन्छन् त्यता। त यो पनि भनिन्छ कि साँझ अनि रात्रिको समय भने नराम्रो शक्तिहरू झनै धेरै हुन्छन् भने। त्यस्तै खालको एउटा खोलाबाट फर्की आएपछिको घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 462 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। मेरो नाम निशा। म आज तपाईहरूलाई मेरी सानी आमाहरूसँग अनि मेरी दिदीसँग घटेको घटना सुनाउन जाँदैछु। मलाई चाहिँ भूत भनेपछि अति नै डर लाग्छ, तर भूतका कथाहरू भने सुन्न पनि उत्तिकै रमाइलो लाग्छ। त्यसैले म त खालि अरू मान्छेहरूका भूताहा घटना छन् छैनन् भनेर उनीहरूलाई सोधी सुनी बस्ने गर्छु। यस्तै सोध्ने क्रममा अस्ति भर्खर सानियामाको घर जाँदा पनि सानियामाहरूलाई मैले सोधेकी थिएँ। मेरी सानियामाहरू चाहिँ दुईजना हुनुहुन्छ, 3 बहिनी हो मेरी आमाहरू। मेरी आमा चाहिँ जेठी अनि माइली र कान्छी सानियामाको चाहिँ एउटै घरमा बिहे भएको दुई भाइसँग। त्यसैले दुई सानियामाहरू एउटै घरमा हुनुहुन्छ। अस्ति माघमा सानियामाहरूको घर गएको बेला मलाई उहाँहरूले सुनाउनु भएको। पहिले पहिले मेरी कान्छी सानियामा कलेज जाँदाको कुरा हो। मेरी कान्छी सानियामालाई चाहिँ सानैदेखि पढाइमा अत्यन्तै धेरै रुचि, त्यसैले पनि उहाँ चाहिँ पढाइमा बच्चैदेखि अत्यन्तै तेज। सानै कक्षाबाट राम्रो पढाइको कारण सित्तैमा पढ्न पाउनुहुन्थ्यो उहाँले। कलेज पनि उही स्कलरसिपमै पढ्नुभयो। त्यसैले उहाँले न स्कुलमा कुनै दिन बिराउनु भयो न कलेजमा नै। पढ्न रमाइलो लागेपछि रमाइलो लाग्ने काम गर्न त कहाँ छुटाउनु र, पढेरै रमाइलो मान्नुहुन्थ्यो उहाँ। एक दिन पनि पढ्नको लागि छुटाउँदै नछुटाउने। एक दिन कान्छी सानियामा बिहान जाडोमा कलेज जाँदा निकै अँध्यारो थियो। त्यति बेला भने केटी मान्छेहरू खासै कोही पनि नपढ्ने, पढे पनि 5-6 कक्षा पढेपछि पढाइ छोडिदिने। त्यसैले कान्छी सानियामाको साथीहरू खासै कोही पनि नभएको कारण उहाँ एक्लै कलेज आउने जाने गर्नुहुन्थ्यो। त्यस बेला अहिलेको जस्तो स्मार्टफोन पनि थिएन। त्यसैले कान्छी सानियामा आफूसँग मोबाइलहरू जस्तो केही पनि नबोकी एक्लै कलेज जाँदै हुनुहुन्थ्यो। हाम्रो मामाघर चाहिँ जङ्गलको छेउमा छ अनि खोला पनि तर्नुपर्छ। त्यसैले कलेज आउँदा जाँदा त उही खोला नटेकी सुखै हुँदैन थियो। त्यस बेला भने फेरि पुल पनि थिएन। घुँडा घुँडासम्म पानी पारी कता गहिरो छैन भनेर ठम्म्याउँदै खोला तर्नु पर्थ्यो। जाडोको मौसममा बिहान बिहानै बरफ जस्तो पानीमा खुट्टा चोपल्दा एकैछिन त तारा नै देखेको जस्तो हुन्थ्यो, तर पनि तर्नै पर्यो, विकल्पै थिएन। त्यसैले कान्छी सानियामा पनि बिहान सबेरै हुस्सुले भरिएको त्यो खोलामा बिस्तारै खुट्टा चोपल्दा आछुछुछु भन्दै बिस्तारै तर्दै तर्दै खोलाको बिचमा पुग्नु भएछ। अरू बेला पनि त उस्तै गरी खोला तर्ने नै त हो। त्यसैले त्यो चिसोले काटेको झैँ पोलेको झैँ सहेरै जानुहुन्थ्यो। त्यस बिहानी भने अरू बेला भन्दा साह्रै नै बेग्लै भएछ। त्यसरी खोला तर्दै तर्दै खोलाको बिचमा कान्छी सानियामा पुग्नु भएपछि एक्कासी उहाँको पछाडितिरबाट कोही बगरै बगरका ससाना ढुङ्गामाथि चप्पल लगाएर पट्याक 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 गर्दै हिँड्दै गरेको जस्तो उहाँले सुन्नु भएछ। कान्छी सानियामालाई सुरुमा त त्यस्तो केही वास्ता लागेनछ, होला नि कोही भनेर। एक्कासी त्यो बगरमा ढुङ्गोमाथि हिँडिरहेको आवाज त बेसरी खोला तर्दै तर्दै कान्छी सानियामाकै पछाडि पो दौडिँदै आएको जस्तो सुन्नु भएछ। अनि त कान्छी सानियामा आत्तिएर पछाडि फनक्क फर्की हेर्नुहुँदा पछाडि त यो बगरदेखि त्यो बगरसम्म, यो वारीदेखि त्यो पारीसम्म पुरै खाली, पुरै सुनसान, कहीँ पनि कोही नै थिएन रे। कान्छी सानियामाले कसैलाई नदेख्नु भएपछि खोलाको बिचमा उभिरहनु भएको उहाँ खोला कटिहाल्छु भनेर फेरि अगाडि फर्की खोला तर्न लाग्दा फेरि उस्तै गरी उहाँको पछाडितिरबाट बेसरी खोला तरी अझ नजिकै आइसकेको जस्तो सुन्नु भएछ।
फेरि झट्ट हेर्दा भने उस्तै शान्त, कोही पनि नरहेको। त्यसपछि त कान्छी सानी आमाको मन कहाँ शान्त हुनु र उहाँलाई यस्तो डर लागेछ कि उहाँ त कहीँ कतै नहेरी बेसरी अगाडि बाँकी रहेको खोला तरिहाल्नु भएछ। ऊ बेला न राम्रोसँग गाउँमा गाडी जाने न त अहिलेको झैँ हात हातमा फोन नै हुने। त्यसैले न गाडीको सहायता लिन सक्नुहुन्थ्यो न कसैलाई साथी बोलाउन सक्नुहुन्थ्यो नै। अत्तालिएर नै अनि कान्छी सानी आमा दौडी दौडी आफ्नो कलेजतिर लाग्नुभयो। त्यसपछिका दिनहरू पनि उस्तै गरी बिहान त्यस खोला तर्दा भने अब त बेसरी दौडिएरै खोला तर्न थाल्नु भएछ। त्यस खोलामा तर्साउँछ भन्थे। कान्छी सानी आमाले त्यो सुन्नु भएको पनि तर्साकै रहेछ। उहाँ भन्नुहुन्छ कि कोही मान्छे दौडिएर आएको उहाँले सुनेकै हो भने। त्यसरी खोलामा आफ्नो पछाडि कोही आएको महसुस भएमा खोलामा डुबाएर मार्न खोजेको झैँ हो भन्थे। धन्न कान्छी सानी आमालाई त्यस्तो केही पनि भएनछ। यो अर्को घटना पनि उही कान्छी सानी आमासँग नै घटेको थियो। यो घटना चाहिँ बिहेपछिको हो। मेरा दुई सानी आमाहरू अनि मेरी आमा भएर तीन दिदी बहिनीहरू अनि गाउँका केही मान्छेहरू सँगै मिली सालको पात टिप्न भनेर जङ्गल पस्नु भएको थियो। कारण चाहिँ गाउँमा कोही मान्छे बितेकाले रहेछ, शुद्धि पूजा यताउतिको लागि टपरी गाँस्न भनेर। हाम्रो गाउँमा चाहिँ त्यति बेला त्यसरी कोही मान्छे मरे कि ताजा पात टिपी लिएर आउनु पर्ने चलन थियो। अनि त्यसरी मरेको मान्छेको लागि पात टिप्न जाँदा बेला बखत तर्साउने कुरा धेरै अगाडिदेखि सुन्दै आएका थियौँ। तर सानी आमा अनि आमाहरू आफैले भने भोग्नु भएको चाहिँ थिएन। त्यसरी सबै आमाहरू पात टिप्न जानुभएको बेला उही कान्छी सानी आमा चाहिँ एक्लै एउटा ठाउँमा पात टिप्दै हुनुहुन्थ्यो रे। पढाइमा उहाँ जतिको तेज, काममा पनि फेरि उस्तै लगनशील भए गर्नुहुने र उहाँ भने गफगाफ केही पनि नगरी एक्लै खुरुखुरु काम गर्ने उहाँको बानी थियो। त्यसरी उहाँ पात टिप्दै गर्दा एक्कासी कान्छी सानी आमाको पछाडि ठुलो ढुङ्गा खसेको जस्तो ठुलै आवाज आएछ। अनि लौ न के खस्यो भनी पछाडि फनक्क फर्की हेर्दा भने पछाडि भने सबै साधारण नै, कहीँ कतै ढुङ्गा केही भएकै थिएन। उति नै खेरी भने अलि परतिर सँगै कुरा गर्दै पात टिप्दै गर्नुभएका अर्को सानी आमा अनि मेरी आमा, उहाँहरू दुवैजनाको पछाडि पनि कोही मान्छे तल सुकेका पात कुल्चिँदै उहाँहरूको पछाडि नै उभिएको जस्तो उहाँहरू दुवैजनाले सुन्नुभएछ। गफ गर्दै त्यसरी पात टिपिरहेको बेला एक्कासी पछाडि कोही आई उभिएको सुनेपछि त ए आमा भन्दै अनि उहाँहरू दुवैजना पछाडि फर्किनु भएछ। तर पछाडि कसैलाई देख्नु भएनछ। पछाडि पनि परतिर एक दुई रुखहरू भने बेसरी मच्ची मच्ची एक्कासी हल्लिन थालेछन्। पातहरू पनि फेरि उस्तै गरी हल्लिरहेका, न बाँदर थियो न लोखर्के नै, न केही जनावर नै, अनि न त हावाहुरी केही लागेको नै। आमाहरूसँगैका अरू मान्छेहरूले पनि को हो त्यता भनेर सोध्नु भएछ। केही प्राकृतिक कारण नहुँदा नै त्यसरी हल्लिँदै गरेका रुखपातहरू देखेर सबैजना डराउनु भएछ। कान्छी सानी आमा पनि तुरुन्तै आफ्ना दिदीहरूतिर आई पछाडि ढुङ्गो खसेको जस्तो पो भयो भनी उहाँले सुनाउनु भयो। आमा अनि अर्की सानी आमाले पनि आफूहरूको पछाडि कोही आएको जस्तो सुनियो नि भनी कान्छी सानी आमालाई सुनाउनु भयो। सबैलाई तर्साएछ भन्ने बुझ्नु भएपछि सबैजना जति पात टिपियो टिपियो अब लागौँ भनेर त्यहाँबाट लागिहाल्नुभयो। मृत्युपछि आत्मा घुम्ने जुन भन्छन्, मृत्यु पश्चात नै यस्तो घटना घट्ने हुँदा उही जसको मृत्यु भएको थियो उसैको आत्मा घुमेको हो भनी मेरा सानी आमा अनि आमाहरूले यो भन्नुहुन्छ। यो अर्को घटना चाहिँ मेरी आफ्नै दिदीसँग घटेको हो। म अनि मेरी दिदी चाहिँ एउटै कोठामा सुत्छौँ, तर त्यो दिन चाहिँ म सानी आमाहरूको घर गएकी थिएँ अनि दिदी पनि फुपूको घरबाट आउनु भएको थियो। त्यस दिन भने दिदी साँझतिर फुपूको बुहारी अर्थात् भाउजूसँगै फुपूको घर नजिकै रहेको खोलाको बगरमा पुगी हावा खाँदै उहाँहरू निकै बेर बस्नु भएछ। अनि त्यता बस्दा बस्दै रात परेपछि भाउजूले दिदीलाई बिदाई गरी दिदी घर फर्किनु भएछ।
दिदीले फुपूको घरमै खाना खानु भएकोले दिदी घर आइपुगेर सिधै सुत्नु भएछ। राति दिदी सुतिरहनु भएको बेला दिदीलाई कस्तो कस्तो अप्ठ्यारो भएको जस्तो लाग्न थालेछ। अनि निन्द्राबाट दिदी बिउजिनु भयो र उहाँले आँखा खोल्नु हुँदा भने दिदीले आफ्नो पलङ वरपर दुई तीनजना मान्छेहरू उभिएको जस्तो कालो कालो मान्छेहरूको छाया पो देख्नु भएछ। तीमध्ये एउटा भने मेरी दिदीको टाउको माथि उभिरहेको थियो रे, दिदीलाई नै हेरिरहेको त्यसले। अर्को छाया चाहिँ मेरी दिदीलाई समाउन हातहरू तेर्साइरहेको थियो अनि अर्को चाहिँ पलङको छेउमा उभिएर दिदीलाई नै हेर्दै रहेछ। मेरी दिदी भने म जस्तो हुनु हुँदैन थियो। भूतहरू पनि त ऊर्जा न हुन्, तिनीहरूलाई राम्रो शक्तिले जित्न सकिन्छ भनी उहाँ मान्नुहुन्थ्यो। हामी जस्तो आत्तिहाल्नु हुँदैन थियो। उहाँको आत्मबल मनोबल अत्यन्तै बलियो छ। अरू भएको भए त्यस्तो अवस्थामा बेहोस हुन्थ्यो वा सातो जाने थियो होला। मेरी दिदी भने बेसरी ब्ल्याङ्केट तानी आफ्नो मुख छोपी भगवानलाई नै सम्झिरही बचाउनुहोस् भनी चुपचाप बस्नु भएछ। मलाई केही हुँदैन, भगवान हुनुहुन्छ भनेर बारम्बार सोची मात्रै रहनु भएछ। त्यसरी आँखा चिम्लिएर बसिरहनु भएको कारण उहाँ कतिखेर निदाउनु भएछ पनि। अनि भोलिपल्ट भएपछि बिहानै बुबालाई दिदीले यस्तो यस्तो भयो हिजो भनेर सबै सुनाउनु भयो। हाम्रो घरकाले धेरै अलौकिक गतिविधिहरू भोगिसकेको कारण मेरो बुबा चाहिँ त्यस्तो कुरालाई हल्का रूपमा लिनु हुँदैन थियो। त्यसैले बुबाले पनि तुरुन्तै झारफुक गरिहाल्नुभयो। मेरो जिजुबाजे नै ठुलै लामा हुनुहुन्थ्यो रे, त्यसैले पनि यस्ता कुराहरूको बारे अनि उपचारको विषय बुबालाई पनि राम्ररी नै आउँथ्यो। एउटा पुस्ताबाट अर्को पुस्तामा त्यस्ता ज्ञान सर्दै गएको जस्तो भएको छ हाम्रो घरमा। बुबाले अनि हाम्रो कोठामा पनि फुकिदिनु भयो अनि उहाँले राम्ररी हेर्दा थाहा पाउनु भएछ कि त्यो हिजो राति देखेको कालो छायाहरू त खोलामा रुमल्लिरहेका त्यता भड्किरहेका आत्माहरू प्रेतहरू रहेछन् भनी। कतै खोलामा गएको थियो तिमी छोरी भनी बुबाले दिदीलाई सोध्नु हुँदा दिदीले पनि फुपूको घरबाट फर्किनु अघि साँझदेखि रातिसम्म छेउको खोलामै त बसेर आएको हो भन्नुभयो। बुबाले पनि जिजु हजुरबाको ज्ञान राम्ररी पाउनु भएको रहेछ भनेर त्यो बेला पनि मैले राम्ररी देख्न पाएँ। र त दिदीले आफू खोला गएको भन्नु अगाडि नै खोलाका भूतहरूले दुःख दिन आए, खोलाका प्रेतहरू आए भनेर बुबाले बुझ्नु भएको। बुबाले सधैँ हामीलाई भन्नुहुन्छ कि बाहिर कतै खोलातिर गइएको छ भने फर्किने बेला घर पस्नु अघि जौ तिल पानीको जल छर्किएर मात्रै घरमा पस्नु पर्छ भनेर, किनकि खोलाहरूमा धेरै नकारात्मक शक्तिहरू हुन्छन् रे, जुन जति बेला पनि मान्छेको शरीरसँगै टाँसिएर छोप्न खोज्ने खालको हुन सक्छ भनी। म त्यसरी सानी आमाको घर त्यस रात नपुगेकी भए मलाई पनि तर्साउँथे होला कि दिदीलाई मात्रै तर्साउन आएका थिए होला नि त ती आत्माहरू, किनभने दिदी पो त्यसरी खोला पुग्नु भएको थियो। म त्यता थिइनँ र यो कुरा थाहा पाउन सकिनँ, नत्र त म पनि त दिदीसँगै सुतेकी हुने थिएँ। यो सोच्दाखेरि भने मलाई यो डर लाग्दो खालको घटना लाग्छ। दिदीकै पलङ वरपर बसेर अझ दिदीको तकियामाथि नै टेकी एउटा छाया उभिएको त दुईटा दायाँ बायाँ, त्यसरी छायाहरूले त्यसरी प्रेतहरूले दिदीलाई हेरिरहेका। डर लाग्दो घटना थियो यो।